हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। साथै मेरोबाट हजुरहरूलाई नमस्ते। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ जाँदैछौँ मतिगढा। र किन जाँदैछौँ भन्दा चाहिँ तपाईँहरूले यो पुरा भिडियो हेरेर जान्नुहुनेछ।
बनायो है।
र हामी चाहिँ यहाँ आमालाई डक्टर देखाउनुको लागि आएको थियौँ र यहाँ डक्टरको वेट गर्दा गर्दा चाहिँ यहाँ बहिनी पनि आइपुग्यो। बहिनीलाई हेर न यता भिडियो गर्दैछु भनेको हो, एच भनेर उता पो फर्किन्छ हो, कस्तो रहेछ फेरि। फेरि हेर न यता भन्छु, फेरि हाँस्छ हो। यहाँनिर चाहिँ अब उयो डक्टरको अब के को सल्लाहहरू गर्दै थियो नि त दुईजना, आमा बसिरहनु भएको थियो र म पनि यहाँ पानीको डेर लिएर बसिरहेको थिएँ नि त। यी सबै पानी कति पिउनुपर्छ फेरि हो, गरममा एकैचोटि बोकेर बसिरहेको थिएँ म चाहिँ हो। त्यो चाहिँ एकदमै भिड हुँदो रहेछ हो, डक्टरहरू अब कतिजना वेटिङमा बसिरहनु भएको थियो। म चाहिँ यसो फोन घुमाइरहेको नि, पुरै आउने आइरहेको छ, जाने गइरहेको छ, टेस्ट गर्नु जाने गइरहेको छ हो। बल्ल बल्ल डक्टर आउनु भएर चाहिँ आमालाई हेरिसकेपछि चाहिँ एकदमै बेसी टेस्ट लेखिदिनु भएको थियो। फर्स्ट चाहिँ आमाको ब्लड स्याम्पल लिँदै थियो। ब्लड अब के के थियो नि त टेस्टहरू त्यहाँनिर ब्लडबाट गर्ने। त्यहाँबाट आमा यहाँ अनुहारको छेउ चाहिँ ब्लड टेस्टको लागि ब्लड दिनुहुँदैछ। आमालाई चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एकदमै बेला बेलामा चक्कर लाग्ने क्या हो, एकहोरो पनि होइन, अब केही नसोचेको बेलामा प्लाट चक्कर लाग्ने क्या, त्यो एट्याकहरू आएको जस्तै पाराले चक्कर लाग्ने। त्यहाँबाट चक्कर लागेपछि चाहिँ शरीरहरू एकदम विक हुने त्यस्तोहरू हुन्छ नि त। तर डक्टर पनि सबै नै देखाइसक्यो, कानले पो हो कि आँखाले पो हो कि नाकले पो हो कि भनेर। लास्टमा चाहिँ यहाँनिर चाहिँ अब चाहिँ न्युरो देखाउनु पर्छ भनेर चाहिँ फेरि रुद्राक्षमा आएको हामी। र अस्ति नै एमआरआईहरू गरेको भिडियोहरू पनि तपाईँले देखिहाल्नु भएको छ हो। त्यसमा पनि केही पनि निस्केको छैन। अब केले चाहिँ हो चक्कर लागेको, दबाई खाएको खाएको छ, त्यो बिमार जाति हुने नाम लिएको छैन हो। अब केले चाहिँ हो भन्दा अब यता त यस्तै हो, अब बिमारै पत्तो लाग्दैन हो। अन्त यहाँनिर आमाको चाहिँ यहाँ चाहिँ इइजी टेस्ट हुँदैछ। इइजी पछि इसिजी, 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 इको के के थियो अब टेस्टहरू। आमा यहाँ एकदम डराएर च्याप्पै पक्रिनु भइरहेको थियो। अन्त मैले रिल्याक्स भएर बस्नु न भने हो। किन डराएको भन्दा चाहिँ आमाले यसरी यसरी सुत्दा पनि एकदमै चक्कर लाग्ने हुन्छ भन्नुहुन्छ नि त, यसरी सुत्दा, यसरी जुरुको उठ्दा हो। अब यो चाहिँ के भएको, अब तपाईँहरू कसैलाई थाहा छ भने पनि यसो कमेन्टतिर है भनिदिनुहुन्छ भन्ने आशा गर्छु।
त्यसपछि सबै टेस्टहरू
गरिसकेर चाहिँ अब रिपोर्ट त पर्खिनै पर्छ भनेर चाहिँ अब केही खाऊँ न त हामी भनेर बाहिर निस्क्यौँ। बाहिर निस्किँदा त एसीबाट बाहिर निस्किँदा त भुप्रोमा पसे जस्तै भयो फेरि हो। अन्त कता जाने त, के खाने त भन्दा त अब उता भातसात खायो भने त अब टाढो पर्छ भनेर भन्यो नि त भाइले। त्यहाँबाट यहीँ माथि त सन्ताबन्ता ढाबा रहेछ, सन्ताबन्तामै के खाऊँ न चियासिया भनेर चाहिँ हामी गएको। यहाँनिर अब यहाँ आइहाल्नु भयो दाजु पनि हो, यता यता छ भनेर यहाँ देखाउनु बस्नु हुँदो रहेछ नि त सन्ताबन्ताको। अन्त यता यता हामी अल्याङ टल्याङ गर्दा सल्लाह गर्दा गर्दा होस् न त त्यहीँ जाउँ, फेरि टाइम पनि त छैन, त्रिपोटीमा आइहाल्नु भनेको छ, टाढो जानु पनि भनेर चाहिँ हामी त्यहीँ बसेको। एउटा टेस्ट चाहिँ गरेको थिएन नि त आमाको इको, त्यसको लागि चाहिँ त्रिपोटीमा बोलाएको थियो हो। तर यता भोक पनि लागिसकेको, लन्च टाइम पनि बितिसकेको अब हो, बिहान कति बेला खाएर हिँडेकोहरू त्यस्तै हुन्छ जहिले पनि हस्पिटल जाँदा है। अन्त यहाँनिर चाहिँ म चाहिँ फर्स्ट कफी खाइहाल्छु भनेर चाहिँ कफी पिउँदै थिएँ, आमाले चिया पिउनु भयो। त्यहाँबाट अलिकति हल्का फुल्का खाऊँ न, त्यो राइसहरू नै खानुपर्छ भन्ने छैन भनेर भन्नुभयो नि त आमाले पनि। त्यहाँबाट चाहिँ हामी त्यहाँनिर फटाफट खाएर फेरि अर्को टेस्टको लागि भट्टाभट्टी जानुपर्ने थियो हो।
हामीले
लच्छा पराठा र मिक्स भेज खायौँ, तर लच्छा पराठा चाहिँ गुलियो गुलियो भएर चाहिँ म त त्यति मन परेन हो, गुलियो गुलियो थियो नि त, गुलियो चिज मलाई फेरि मन पर्दैन, पिरो भए चाहिँ अब जति पनि हुन्छ। त्यहाँबाट फेरि हामी फटाफट गयौँ इको टेस्टको लागि हो, यहाँ रहेछ। अन्त अब बल्ल बल्ल त्यहाँ पनि वेट त धेरै गर्नु पऱ्यो नि, डक्टरै आएको थिएन, अरू डक्टरले गर्नु हुँदो रहेछ नि त इको टेस्ट चाहिँ।
त्यहाँबाट त्यहाँ आमालाई अब सबै उयोहरू हेर्नु हुँदैछ। त्यहाँ आमा चाहिँ गरिसकेर निस्केको, त्यहाँ चाहिँ मलाई भित्र पस्नु दिएन नि त। त्यहाँबाट फेरि यता ब्लड टेस्ट गरेको रिपोर्ट पर्खिँदा पर्खिँदा त्यहाँ पनि बल्ल बल्ल आयो र भाइले यहाँ थाप्दैछ रिपोर्ट। यो चाहिँ ब्लड टेस्टको के के अब हेमोग्लोबिनहरू, थाइरोइडहरू के केहरू गर्नु लगाएको थियो नि त। यो चाहिँ रिपोर्ट आयो बल्ल बल्ल। अब फेरि यो थापेर फेरि यहाँ हामी गर्दैछौँ डक्टरको वेट हो। यहाँ हामी वेट गर्दा गर्दा चाहिँ हुटुटुटु यहाँ सबैजना ब्याग ल्यापटप बोकेर पुरै आयो। हामी त छक्क पऱ्यो, के हो रेड परेको जस्तो हुटुटु पो आयो त भन्नुहुँदै थियो आमाले हो। हामी चाहिँ यहाँ बस्दा बस्दा मनमा अब के चाहिँ हो यो, के चाहिँ हुन्छ यहाँ, क्लासहरू पो हुन्छ कि भन्ने मनमा चाहिँ अब क्वेसन चाहिँ अब सोध्ने आँट पनि छैन हो। क्वेसनहरू मनमा पुरै आइरहेको क्या। अब यहाँ पुरै थियो नि त, यता पनि थियो, पल्लो रुममा पनि थियो, उता पनि थियो, सबैजना आइरहेको हो, बसिरहेको थियो सबैजना।
त्यसपछि डक्टरले
रिपोर्ट हेरिसक्नु भएपछि चाहिँ आमालाई एक्सर्साइज पनि दिएको थियो नि त, आएको यो यस्तो गर्नुपर्छ भनेर चाहिँ यहाँ देखाउँदै थियो।
पेन में रहिए। मैं जब बोलूँगा पेन करना है।
अन्त दबाई पनि त्यहीँ किनेर हामी चाहिँ बाहिर निस्क्यौँ।
7 पनि बज्यो, 7 पनि बज्यो, रात पनि पर्यो। अब चाहिँ घरतिर जानु छ। झललल भयो अब।
त्यसको बाद चाहिँ हामी खोप्रे नजिकै आएर चियाहरू पिउँ, चिया बिस्किट लियौँ, किनभने अब घर पुग्नु धेरै टाइम लाग्छ, भोक पनि लागिसकेको थियो नि त। फेरि घरमा गएर त गर्नु त आफै नै पर्ने हो, रेडी त हुँदैन भनेर हामीले त्यहीँ लियौँ। हस् त साथीहरू, भिडियो आजलाई यतिमै। हजुरहरूलाई भिडियो हेरिदिनु लागि धेरै धेरै धन्यवाद। Thank you, bye bye.